पारा हो क्या यार, अलिक ढङ्गसित गर्नु न यार, कस्तो हो र? कस्तो ठिक छ?
अरे तिमी भन्दा पनि राम्रो।
यस्तो ममफुली छ, ममफुली ममफुली पुरै। अनि के हुन्छ र एकछिन यसो कुरा गर्दैमा?
फ्रेस पनि हुनु पर्यो। यसो कुरा गर्दैमा केही पनि हुँदैन। एकछिन किन, हामी पुरै एक दिन कुरा गरौँ के, बसेर मजाले छुट्टी लिँदा छु म।
मेरो राजालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, यही हो। मलाई टाइम त यहाँले कहिले पनि दिन सक्नुहुन्न।
मैले टाइम बाहिर बाहिर दिन्छु क्या।
आँखा तिरिक तिरिक नगर्नु, अलिक ढङ्गसित कुरा गर्नु न, के को तिरिक मर कपिलाले जस्तो जस्तो भए पनि घर खानालाई चल्छ। हमको चलेगा बाबा, और मेरे राजा को भी चलेगा। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। ह्याप्पी माघे संक्रान्ति। आज त माघे संक्रान्ति भयो, के बनाउने होला केही पनि नै। आज चाहिँ म बिहान बिहानबाट भिडियो स्टार्ट गरेको। अब मेरो राजा चाहिँ एकछिनमा अब दोकान गइहाल्नुहुन्छ, नुहाइधुवाइ गरेर रेडी हुनुभयो। मैले चाहिँ नुहाएन, मेरो त पानी तात्दैछ। अनि के पारा हो?
हेलो साथीहरू, ह्याप्पी माघे संक्रान्ति। मजाले खिचडी खानु, मजाले तरुल खानु, जाडो धेरै छ, तातो तातो कपडा लाउनु, घाममा हिँड्नु, आगोमाथि दौडिनु, ज्यान तातो बनाउनु, माघे संक्रान्ति मनाउनु होइन। म चाहिँ अब काममा हिँडेको, के गर्ने त्यस्तै छ।
हिँडेको
ल तिमी चाहिँ बस, ओके।
के को बस हो, म त नुहाइधुवाइ गर्नु छ, मेरो कति काम छ, सस प्याक गर्नु छ, लसुन छिल्न छ।
यस, मतलब मेरो भनाइ बस। अब तिम्रो काम त छन् हजार हो, 700 रुपियाँ गरिदिएँ। टोपी कस्तो भएछ यार। यस अनुहार
मलाई बिहान बिहान परेसान गरेर ए भगवान् दिमाग खानुहुन्छ मेरो, कस्तो गर्नुहुन्छ भने
नाकबाट सिँगान आउँदा आउँदा रातो भएछ।
खालि यस यस गरे गरे
या नो भन्ने कुरो त भन्ने होइन कि कहाँ?
फाटेछ यहाँ
अरे त्यहाँ मात्रै कहाँ कहाँ फाटेछ, कहाँ कहाँ, त्यो कुरै छोड।
गोजी हो क्या हो? हजुर सबभन्दा धेरै त हजुर यो मुखै फाटे, हजुर धेरै बोल्नुहुन्छ।
यस, ल म लाग्छु है।
ल ल
ल ल, राम्रोसँग माघे संक्रान्ति मनाऊ।
हेर न फेरि के हेरेको, खामला गर्नु छ काँचै। ल ल जानुहोस्। अब चाहिँ मैले यहाँ गर्नु पऱ्यो, अनि त्यसपछि पूजा गरेर फेरि आफ्नो काम सुरु गर्नु पऱ्यो। आज त सबैभन्दा पहिला सस प्याक गर्नु छ, लसुन छिल्नु छ।
लसुन त बरु भोलिलाई आज चाहिन्न।
ए हो, त्यसो भए लसुन चाहिँ दिउँसो छिल्छु, सस चाहिँ प्याक गर्नु छ।
सस चाहिँ प्याक गरेर, फास्ट सस प्याक गरेर रोटीसँग खानासँगै सस रेडी।
ल ल साथीहरू, अब चाहिँ म नुहाउनु जान्छु।
ओके।
अनि हजुरहरूलाई चाहिँ म एकैचोटि सस प्याक गरेर मेरो काम खत्तम भएपछि मिल्छु। साथीहरू अहिले चाहिँ लगभग कति 3, 3:30 4 बज्न लाग्यो होला। बिहान राजा गएपछि बल्ल स्टार्ट गर्दैछु, किनकि मेरो अरू कामहरू पनि थियो। अनि त्यसपछि मैले खानासाना बनाएर उनीहरू पनि पठाएँ, सस प्याक गर्ने, लसुन छिल्ने, यताउता सबै कामहरू चाहिँ मैले भ्याएँ। अनि अब चाहिँ फेरि फेरि भएको छु म। अब चाहिँ सेलरोटी बनाउनु पर्छ कि भन्ने सोचेको। मैले चाहिँ चामल भिजाएर राखेको छु, अनि थोरै बनाउने। चामल पनि मोटो खाले चामल नभएर कि एकदम त्यो सेलरोटी बनाउने टाइपको चामल हुन्छ नि, त्यो नभएर यही चामल चाहिँ यही भिजाएको छु मैले। अब यसैको अब यसलाई पिसेर चाहिँ बनाउनु पर्यो। साथीहरू चामल चाहिँ अब यसमा खनाउनु पर्यो। अनि यही पोखिहाल्छ कि सुरुमै के होला भरे। यहाँ चिनी र घिउ छ। घिउ चाहिँ तताएर राख्नुपर्ने हो कि कस्तो हो, मलाई त खासै थाहा पनि छैन। कि यत्तिकै राखे नै हुन्छ होला होइन र? म त यत्तिकै राखिदिन्छु भयो। मसँग त ऊ छैन के अरे, सोडाहरू केही पनि छैन। यही घिउले जति फुर्छ फुर्छ। चिनी अलिकति सुजी पनि मिसाउन पर्यो, के कस्तो हुन्छ। अब यस्तै गरेर मुछ्नु त होला नि। अब साथीहरू कसरी बनाउँछन् सेलरोटी मलाई त एकदम त्यस्तो थाहा पनि छैन। मैले त यहीँ बस्दा बस्दै जति जाने जाने जस्तो हुन्छ त्यस्तै, अब कतै लैजानु पर्दैन कि आफैले घरै खाने हो भनेर म त यस्तै सोडाहरू हाल्नु पर्छ पर्दैन खोइ, मैले त मसँग त सोडा छैन। ए तेल पनि छैन साथीहरू यार, म त तेल लिन जानै छ। यसलाई चाहिँ एकैछिन यस्तै राखिदिनु पर्यो, अनि अलिअलि अलिक राम्रोसित बन्नु पर्ला। अहिले म चाहिँ तेल लिन जान्छु साथीहरू, तेल छैन। तोरीको तेलमा नि के बनाउने हो र होइन। म चाहिँ रिफाइन लिन जान्छु, हात साथ धुन्छु अनि रिफाइन लिन जान्छु। तेल लिएर यस्तो ममफुली छ, ममफुली पुरै तेल पोखेर पुरै तेलै तेल भयो। यो त 1 लिटरको प्याकेट हो क्या यो फेरि। यहाँ त मैले आधा लिटरको बोतल त हुन्छ होला, प्याकेट चाहिँ देखेको छैन है। अब चाहिँ बनाउनु सुरु गर्नु पऱ्यो साथीहरू। मलाई त त्यति अड्कल पनि छैन कि के कति चाहिन्छ, यता खान मन लाग्छ अनि त्यतिकै लतर पतर बनाइहाल्छु म त। खै डाम्ना जस्तो भएछ है साथीहरू, के हो यस्तो? तेल नतातेर हो कि यस्तो भयो यार, डाम्ना जस्तो यो त। किन यस्तो भयो? सकिन्छ यो त यहीँ। पानको पात भयो है, पानको पात, मेरो राजालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, यही हो सेम पानको पात बनायो कि। कति राम्रो फुलेछ है अहिले त। मैले माथिबाट अलिकति तेल हालिदिएर फेरि यसलाई उ गरेको थिएँ। जस्तो भए पनि घर खानालाई चल्छ, हमको चलेगा बाबा और मेरे राजा को भी चलेगा। हेरौँ है साथी, यो कस्तो हुन्छ। अघि नै चाहिँ जे होस् डाम्ना जस्तो हो नि, त्यो नराम्रो भएको थियो। अहिले चाहिँ अब मेरो लागि चाहिँ पर्फेक्ट भएको, घुमाउने ढङ्गको नभए पनि घुमाउँदाखेरि रोटी पनि क्या मजाले फुल्यो कि। फाइनली साथीहरू रोटी पनि बनेर सिद्धियो। यो चाहिँ लास्टको, के ल राखेर हात धुन लगाएको त डढेछ। रोटी चाहिँ अब सेप यसको गोलाइहरू नराम्रो भए पनि रोटी चाहिँ राम्रै फुल्यो है, खोक्रो। साथीहरू यति बन्यो रोटी चाहिँ। अब अरू त के खाने हो, के बनाउने हो र? अब नेपालमा पो तरुल सरुल यताउता हुन्छ, बनाइन्छ र अब खिचडी हो के र, मलाई खिचडी खानु मन लाग्दैन। यति बन्यो साथीहरू, एउटा चाखेर हेरौँ है कस्तो हुन्छ।
कोही यस्तो आङकुडे बनेछ, कोही कस्तो बनेछ, कोही पानको पात बनेछन्, त्यस्तै छ। मस्त छ, एक नम्बर। सेप जस्तो भए पनि चल्छ। आवाज आउँछ नि पुरै बाहिरबाट। यो पनि मिठो साथीहरू। साथीहरू मेरो राजा पनि आउनुभयो। चेन्ज गरेर बसी भ्याएको कपडा।
यस चेन्ज गर्ने र कपडा मात्रै होइन, मैले के के चेन्ज गरेँ, मुडै चेन्ज गरेँ। अब म खाएर सुत्ने मुडमा छु।
किन त्यस्तो गर्नुहुन्छ त?
कस्तो
अनि आज मैले सेलरोटी बनाएको चाख्नुहुन्न?
सेलरोटी बनाएको त्यो दिउँसो बनाएर नि त, साँझ बनाएको, भोलि साँझ खाउँला नि त।
होइन, अघि साँझ चाख्नुहुन्न अहिले?
अहिले अब भात खाउँला, भोलि बिहान नास्ता त्यही खाउँला नि त। अहिले खायो भने हामीले खाने, भोलि खायो भने हामीले, अहिले खायो भने हामीले खान्छ, भोलि खायो भने हामीले खान्छ भनेपछि टेन्सन छैन।
टेन्सन नगर होइन, अहिले भर्खर चाख्ने हो यहाँ। अह, चाख्ने हो, चाख्ने हो नि साथीहरू। अझै लगाउनुहोस् अलिकति।
Thank you.
के पारा हो क्या यार, ढङ्गसित गर्नु न यार, कस्तो हो र? कस्तो ठिक छ?
अरे तिमी भन्दा पनि राम्रो।
मैले बनाएपछि राम्रो हुन्छ हो। खान्न म, मैले रात कस्तो दाँत दुखेको छ।
ल ठिकै छ, बाँकी अब बनाउँदै गरौँ न, खाना खाने तयारी गर अब होइन, बस फ्रेस भएर आउँछु। ओके
हजुर पनि कतिचोटि फेरि सुन्यो र।
ओके हुन्छ।
साथीहरू मेरो पतिदेव क्यामेरामा खासै आउनै खोज्नुहुन्न कि, भिडियो अन गरेर यसो आउनुपर्छ भिडियो बनाउन। ल साथीहरू फेरि भोलि भेटौँला, म फेरै सुन्छु भन्ने हो कि,
अब के गर्ने, काम गर्ने मान्छे त्यस्तै त छ नि। अब बसेर मजाले कुरा गर्न थाल्ने हो भने खाना खाने 12 बज्छ होइन र,
खालि त्यही हो नि। ल साथीहरू फेरि भेटौँला, ल साथीहरू म अब फेरै सुन्छु। अनि के हुन्छ र एकछिन यसो कुरा गर्दैमा
फ्रेस पनि हुनु पर्यो। यसो कुरा गर्दैमा केही पनि हुँदैन। एकछिन किन, हामी पुरै एक दिन कुरा गरौँ कि, बसेर मजाले छुट्टी लिगाउँछु म
लिगन्छु
होइन।
म छुट्टी लिगन्छु म, होइन त लिगन्छु म।
अनि त्यस बसेर मजाले कुरा गरौँला क्या हामी, हुन्न त?
यहाँको कुरा मात्रै गफ मात्रै हो, यहाँको छुट्टी भन्ने चिज कहिले पनि हुन्न। मलाई टाइम त यहाँले कहिले पनि दिन सक्नुहुन्न।
मैले टाइम बाहिर बाहिर दिन्छु क्या,
आँखा तिन तिन नगर्नु, अब ढङ्गसित कुरा गर्नु न, के को तिन मर बकुलाले जस्तो। साथीहरू अब बुढो क्यामेरामा आउन नखोजेपछि के गर्ने र होइन, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
के गर्ने र, क्यामेराले कैद गर्न खासै सक्दैन।
अब फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। के गर्ने यस्तै छ।
अब
अनि हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
यस्तो हुन्छ, अलिकति लेट पनि भयो नि त म आज, त्यो भएर पनि।
के 11 बज्न लाग्यो कि साथीहरू आउँदाखेरि।
अनि त्यसो तिम्रो दबाई खानु पनि त लेट हुन्छ फेरि अहिले, त्यो पनि त ध्यान राख।
ल साथीहरू बाई।
यति भनेपछि हाम्रा इष्टमित्रहरूले बुझिहाल्नुहुन्छ नि।
ल हस् हस् हस्।
ल हट, म गएँ फेरिसम्म।